के भयो? के भने के को के भयो? यो हमला भयो साथीहरू। ए अपोजिट हो, अपोजिट हो, अपोजिट हो। ल साथी, यहाँ झडप भएको छ है साथीहरू, झडप भएको छ है, झडप भएको छ साथीहरू, यहाँ झडप भएको छ। मिडियाकर्मीहरू साथीहरू, सत्य तथ्य खिच्नु होला, झडप भएको छ यहाँ झडप भएको छ है। ल ठुलो झडप हुनेवाला छ है साथीहरू यहाँ। जनता उठिसकेको छ, जनता उठिसकेको छ। के हो? भयङ्करै झडप हुन लागेको छ साथीहरू, ठुलो झडप हुन लागेको छ यहाँ, ठुलो झडप हुन लागेको छ है साथीहरू। यो के हो? अदालत बाहिरको दृश्य हो यहाँ, ठुलो झडप हुँदैछ साथीहरू है, ठुलो झडप हुँदैछ है यहाँ। यो अदालत बाहिरको दृश्य हो साथीहरू, के पनि हुन सक्छ है। जनताले छोड्दैन, जनताले छोड्दैन, जनताले छोड्दैन, अब जनताले छोड्दैन, जनताले छोड्दैन। अब सत्य तथ्यको पक्षमा हुन्छ, जनताले छोड्दैन। अब हेर्नुहोस्, जे पनि हुन सक्छ है।
एउटा जनता र देशलाई चाहिएको रवि हो। उसलाई यसरी पटक पटक जेलमा ठाउँ ठाउँमा लगेर थुन्दाखेरि अलि राम्रो काम भ छैन।
अलिक जोडले बोलिदिनु दिदी।
अब यो सरकारले बुझ्नुपर्ने कुरा हो। अब देशको लागि कस्तो युवा चाहिन्छ, कस्तो व्यक्ति चाहिन्छ, देश र जनताले चाहेको रवि त्यो त सरकारले पनि छानबिन गर्न जरुरी छ होइन। अब मैले पनि त्यही नै भन्न चाहन्छु।
अब मलाई कस्तो लाग्छ कि अब रवि जस्तो होइन, अहिले हाम्रो यो देश नेपालमा एउटा रवि मात्रै होइन कि रवि जस्ता उच्च तहमा पुगेका कति व्यक्तिहरू पनि त्यस्तो भनौँ न भ्रष्टाचारको कामहरू गरिरहेका हुन्छन्, घुस खाने भ्रष्टाचारीको काम त गरिरहेका हुन्छन्, तर रवि मात्रै त्यो व्यक्ति त्यस्तो छैन नि त।
दिदीले के भन्नुहुन्छ तपाईँ?
अनि रविको ठाउँमा अरूलाई पनि त्यो एङ्गलबाट हेरियोस्, त्यो दृष्टिकोणबाट हेरियोस् र होइन सबैलाई चाहिँ इक्वल खालको एउटा समान रूपको चाहिँ व्यवहार गरियोस्। रवि चाहिँ निर्दोष छ भन्ने मलाई लाग्छ, किनकि रवि भनेको अहिले देशको लागि केही गर्छ भनेर युवाहरू सबैजनाले चाहिँ नि गर्न सक्ने एउटा व्यक्ति भनेर उसलाई एउटा गृहमन्त्री जस्तो पदमा पनि पुर्याएको होइन। अब उसलाई काम गर्न दिएन के, उसलाई चारैतिरबाट रोक्ने काम अनि पछि त्यस्तो भइरहेको जस्तो लाग्छ।
दबाब भयो।
अब त हामीले त के भने युवाहरूको र यो देशको लागि केही गर्छु भनेर नै आएको मान्छे हो नि त रवि त होइन।
अब देश जति लुटेर भ्रष्टाचारीले खतम बनाए, अब एउटा रवि ले एउटा देशको लागि म केही गर्छु।
रवि चाहिँ निर्दोष छ, रवि चाहिँ निस्किनुपर्छ भन्ने जस्तो लाग्छ।
रवि निर्दोष भन्नुभयो तपाईँले, ठ्याक्कै न्यायाधीश जस्तै निर्दोष हुने आधार चाहिँ के के देख्नुहुन्छ ल भन्नुहोस् त?
नै निर्दोष हुने आधार भनेर नै सबैजना रविको पछि लागिराख्नु भएको छ क्या होइन।
रविको पक्ष लाग्दैमा फेरि निर्दोष हुन्छन् भन्ने पनि त छैन नि, होइन?
रविको पछि नै रविले काम गरेको हो कि भन्ने कुरा त्यो पुष्टि त भइसकेको छैन नि त, अनि पुष्टि भइसकेको छैन होइन।
छैन, त्यही त न्यायिक प्रक्रियामा छ।
अब अदालतले हो साँच्चै उसले गल्ती नै गरेको छ भने सजायको भागीदार हुन्छ नै। अब उसले गल्ती गरेको नहुँदा नहुँदै पनि अब ऊ नै अपराधी हो भनेर त्यस किसिमको चाहिँ काम गर्नु भएन भन्ने कुरा हो।
जस टुङ्गो लगाइदिनु पर्यो यथायकिन प्रमाणको रूपमा, होइन?
त्यही त।
अहिले के देख्नु भएको छ, जसरी अहिले राजनीतिक एउटा वृत्तमा जस रवि पक्ष र अर्को चाहिँ सत्ता पक्षको अलिकति जुवारी पनि चल्दा अवस्थामा तपाईँहरूले के देख्नु भएको छ राजनीतिलाई हेर्दाखेरि चाहिँ?
अब राजनीतिलाई हेर्दाखेरि मैले चाहिँ नि समग्रमा रवि जो स्वतन्त्र पार्टीको उम्मेदवार भएर रविले चाहिँ नि जुन पार्टी यसरी गरे नि त, त्यो पश्चात चाहिँ नि रविले केही गर्छु भनेर नै रवि लागेको हो होइन। अब उसले आफ्नो उहाँको चाहिँ सिटिजन त्यागेर नेपालमा आउनुपर्ने उसलाई केही थिएन नि त, नेपालको केही देखेर नै गर्छु भनेको। हरेक क्षेत्रमा नेपाल पिछडिएको छ, देशको दुर्गम जिल्लादेखि लिएर हरेक ठाउँमा दुखी गरी अन्यायमा परेका कति छन् कति छन्, तिनीहरूको केही गर्छु भनेर आएको हो। तर आउँदा आउँदै पनि उसलाई गर्न नदिएको हो कि उसलाई पछि पारेको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अहिले चाहिँ जति पनि अहिले राजनीतिक दलहरू छन् यी सबै पद र पावरको लागि चाहिँ अगाडि बढ्ने, भ्रष्टाचार त यहाँ कतिले गरेछन् कतिले गरेका छन्, सबको छानबिन गर्ने भने यहाँ कोही पनि शुद्ध गाईको दुधले नुहाएका छैनन् के। यहाँ एउटा रविको मात्रै कुरा गरिन्छ।
सबै दोषी छन्, रवि पनि दोषी हुनुपर्छ भन्ने धारणा
रवि पनि दोषी होइन कि रविलाई नै त्यस हिसाबले हेरियो नि त, रविलाई नै त्यही ड्याङको मुला हो भन्ने जस्तो भयो क्या रविलाई पनि,
त्यही न्यायको मुला बनाइयो।
त्यस्तो भएको छ। अब त्यो
त्यही सबै
त्यसो भए तपाईँले भन्न खोजेको राजनीतिक प्रतिशोध चाहिँ साथ दिएको छ हो, त्यही भन्न खोज्नु भयो।
न्याय अब उसले हजुर
यो त के
रविलाई सकाउनै खोजेका हुन् त त्यसो भए?
न्यायिक हुन पर्यो के?
रविलाई त सकाउनै खोजेका हुन् मलाई।
रविलाई पनि सबै जिल्ला अदालतले हेर्दाखेरि पनि न्यायिक के हो छानबिन गर्न पर्यो नि उसको तर्फ, के हो न्यायिक के हो भनेर त्यो चाहिँ अदालतले छानबिन गर्नु पर्यो। तर हामी बाहिर बाटा हिँडेको मान्छेले भनेर त भएन, हो कि होइन?
यो सम्बन्धित ठाउँमा
सत्य
बुवाले पाएको कुरा गर्नुभयो है,
हुन पर्यो कि यसको छानबिन, दुधको दुध पानीको पानी हुन पर्यो।
गर्नु पर्यो। सत्य के हो? हामी जस्तै भन्यो सत्य के हो, जे छ त्यो हुन पर्यो।
जे छ त्यो हुनु पर्यो, रवि दोषी हुनु हो भने कारबाही।
मेरो भनाइ यो हो, जे छ त्यो हुन पर्यो।
अब जस्तो कि नि बुवा, तपाईँले ठ्याक्कै एउटा बडो पाएको कुरा गरिरहँदाखेरि गगन थापाले चाहिँ रविजी विरुद्ध चाहिँ मसँग प्रमाण छ, प्रमाण छ पनि भन्नुभएको थियो होइन? तर त्यो प्रमाण पनि अहिलेसम्म बाहिर आइसकेको छैन। त्यो एङ्गलबाट हेर्दाखेरि, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
अब उहाँको बारेमा मलाई त्यता जानकारी छैन। मलाई के लाग्छ भनेर भनेदेखि चाहिँ रविले गल्ती गरेको हो भने छुट पाउन हुन्न, गल्ती चाहिँ गरेको छैन भने जुन जिल्लाले जहाँ लगे पनि होइन त्यसले छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता।
ए हस् बुवा, धन्यवाद।
धन्यवाद। हामी त स्वतन्त्र युवाहरू हौँ, कुनै पार्टीमा छैनौँ होइन। त्यसले गर्दाखेरि अब जुन केस आज 2.5 महिनादेखि लगातार भइ नै राखेको छ, पोखरामा 2 महिना जति बसियो होइन, र दुईचोटि म पनि गएँ। यसले चाहिँ के जनाउँछ भने साँच्चीकै हामी यहाँ किन आएको हौँ भने साँच्चीकै 88 अरब खोज्ने मान्छेहरू कोही पनि आइदिएन यहाँ है। रवि लामिछानेज्यूलाई जसरी 2.5 महिनासम्म यो सबै सम्पूर्ण पार्टीले लखाटिएको छ अहिले होइन, साँच्चीकै एक्लो मान्छे दौडिराखेको छ, यो हेर्नै सकिएन होइन। त्यसले गर्दाखेरि हामी यहाँ आएको हौँ र यहाँ आउँदाखेरि साँच्चीकै स्वतःस्फूर्त होइन, निट एन्ड क्लिन छानबिन होस् होइन। त्यसको लागि हामीले अदालत बाहिर बसेर आज 3 दिन भइसक्यो होइन, सत्य तथ्य छानबिन होस् र जसरी पोखरामा 65 लाखमा धरोटीमा उहाँ छुट्नुभयो होइन, र यहाँ चाहिँ हामीलाई लाग्छ त्यस्तो धरोटी नै नखोलिकन तारिकमा उहाँ छुट्नुपर्छ भन्ने हाम्रो चाहिँ एक किसिमको मान्यता पनि हो।
अब स्वतन्त्र युवाहरू तपाईँहरू जस्तो व्यक्तिहरूको धारणा चाहिँ के हो? पछिल्लो समय प्रतिशोधको आवाज जताततै उठिरहेको छ, रवि लामिछानेमाथि प्रतिशोध भएको तपाईँहरूलाई आवाज भएको के हो?
प्रतिशोध होइन भने 2046 सालदेखि होइन राज्यमा कतिवटा पार्टी आएको छन् है। नम्बर 1 नेपाली कङ्ग्रेस, त्यसपछि नेकपा एमाले, 63 पछि माओवादी होइन। अब यहाँहरूलाई अहिलेसम्म यसरी चाहिँ लखेटिएको देखिनुहुन्छ त? देखिँदैन होइन। र रवि लामिछाने भन्ने पात्रो 2079मा पार्टी इस्ट्याब्लिस गरेर आएको, हिसाब गर्नुभयो भने 2 वर्ष पनि राम्रोसँग पुगेको छैन, उहाँले काम गर्नु पाएको छैन। अब भन्नुहोस् 34-35 वर्षसम्म यो देशमा दलदल पारेर यो भ्रष्टाचारीहरूले पुरै देशै नाङ्गो बनाएर राखेको छ, यसको हिसाब किताब कसैले पनि नखोज्ने। अनि 2 वर्षमा आएको एउटा जन्मेको बच्चाको एउटा बोली त तपाईँको क्लियर आउँदैन भने रवि लामिछानेले के चाहिँ गर्यो होला? ठिकै छ, हामीले रवि लामिछानेलाई यसमा चाहिँ न्यायिक हिरासतमा राख्नै हुँदैन, उहाँलाई छानबिन हुनै हुँदैन भनेकै छैनौँ क्या। तर यसै गरी साँच्चीकै तपाईँको रवि लामिछाने अहिले ल दोषी करार भयो, उहाँले साँच्चीकै अपचलन गरेको रहेछ, राज्यले कति पायो? 1 अरब 40 करोड चाहन्छन्। उहाँको टिम छिर्यो भने बाँकी 86.5 अरब खै त? यो खाने मान्छेहरू कहाँ कहाँ छ त? तपाईँ आफैले पनि अड्कल लाउन सक्नुहुन्छ, यहाँ तमाम साथीहरू जतिले हेर्नु भएको छ उहाँले पनि अड्कल लाउन सक्नुहुन्छ कि यो खाने मान्छे ती पार्टीभित्रको झुन्डमा छ क्या। अब हाम्रो भनाइ चाहिँ के हो भने उनीहरूलाई पनि ल्याएर त्यो रवि लामिछानेलाई जुन बाटो खनेर ल्याएको छ नि, अहिले भिर पाखा कहाँ कहाँ खनेर बाटो बनाएर त ल्याएको छ नि, बाटो बनिसकेको छ, त्यो बाटोमा यिनीहरूलाई अब ल्याउने कि नल्याउने, यो प्रश्न मेरो हो। अब भोलिको डेटमा यो केही होइन, यो एउटा सुरुवात मात्रै हो। यो सुरुवात चाहिँ जुन खालको रवि लामिछानेलाई अहिले यसरी चाहिँ राखिएको छ नि, यो रोइला गरेर कराउन आएको होइन, सरकारको पक्षले पनि ठिकै गरे होला भन्ने मलाई लाग्छ क्या। अब उहाँहरू त्यो बाटोमा आउनुपर्छ कि पर्दैन? सम्पत्ति शुद्धिकरण भनेको रवि लामिछानेको मात्रै हुने कि माथि केपी ओलीदेखि तल कार्यकर्तासम्मको हुने हो? अनि मैले त के भनेको छु भने यो तपाईँको सरकारी कार्यालयको पनि पिउनदेखि हाकिमसम्म, पुलिसको तपाईँको चाहिँ प्रहरीदेखि आइजिपीसम्मको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट चाहिँ खुवाइदिनु पऱ्यो अब सबैलाई।
अझै जसरी अहिले तेस्रो दिन आज होइन, तेस्रो दिन लगातार तपाईँ तेस्रो दिनसम्म यसरी सपोर्ट गर्नको लागि जिल्ला अदालत बाहिर यसरी उभिरहनु भएको छ, आफ्ना अभिव्यक्तिहरू चाहिँ सञ्चार माध्यमबाट चाहिँ तपाईँ दिइराख्नु भएको छ होइन।
हजुर,
खासमा चाहिँ रवि लामिछानेमा देखेको गुण चाहिँ के हो, केले तान्यो उहाँलाई यसरी सपोर्ट गर्नको लागि डटिरहनु भएको छ, केले तान्यो?
एउटा कुरा चाहिँ के लाग्छ भने हामी डे वानदेखि नै रवि लामिछाने जुन तपाईँहरू जस्तै पत्रकार भएर हिँड्नु भएको थियो र उहाँले विभिन्न एफएमहरूमादेखि लिएर तपाईँको टिभी च्यानलहरूमा एङ्करिङसम्म गर्नुभएको थियो, त्यो बेलादेखि मैले उहाँलाई हेरिरहने हो होइन।